नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। लोकसेवा, शिक्षक सेवा आयोग, ब्याङ्किङ, सार्वजनिक संस्थान, महिला विकास, सुरक्षा सेवा, स्वास्थ्य सेवा लगायतका सम्पूर्ण आयोगहरू तयारी गर्ने सम्पूर्ण साथीहरूको लागि चाहिँ सामान्य ज्ञान एउटा अति नै महत्त्वपूर्ण पाटो छ। तपाईँहरू कुनै पनि ठाउँबाट सामान्य ज्ञानबाट टाढा भाग्न सक्नुहुन्न। त्यही विषयवस्तुलाई चाहिँ ध्यानमा राखेर आज हामीले उस्तै देखिने, उस्तै सुनिने, झुक्क्याउन सक्ने केही तथ्यहरू छन्, ती तथ्यहरूको बारेमा चाहिँ हामी छलफल गर्छौँ। इक्जाममा एकदमै बढी कन्फ्युजन चाहिँ पार्ने टाइपका यस्ता क्वेसनहरू हुन्छन्, सोधी पनि रहेको छ। त्यसैको बारेमा हामीले यसमा आज छलफल गरौँ। पहिलो रहेको छ स्वर किन्नरी र रेडियो किन्नरी भन्ने छ। स्वर किन्नरी भनेर चाहिँ तारादेवीलाई चिनिन्छ भने रेडियो किन्नरी भनेर चाहिँ कृष्ण ताम्राकारलाई चिनिन्छ। कहिलेकाहीँ चाहिँ इक्जाममा सोधिदिन सक्छ, जस्तै रेडियो किन्नरी भनेर चाहिँ को भनेर सोध्यो, हामीले रेडियो किन्नरी भने पढेका थिएनौँ, हामीले स्वर किन्नरी भनेर पढिरहेको थियौँ, हुन त होला त्यही होला भनेर हामीले तारादेवीमा लायौँ भने के भयो त, एक्जाम बिग्रिन्छ। त्यस्तै हामी दोस्रोमा जाउँ, हामी लाली तीर्थ र लाली खर्क भन्ने छ। लाली तीर्थ भनेको चाहिँ हुम्ला कर्णाली र तिला नदीको सङ्गम स्थललाई चाहिँ लाली तीर्थ भनिन्छ भने तपाईँको चाहिँ लाली खर्क भनेको चाहिँ मेची नदीको चाहिँ उद्गम स्थल चाहिँ लाली खर्क हो। अब यहाँबाट तपाईँले के कुरा पनि थाहा पाउनुभयो एउटा भने मेची नदीको उद्गम स्थल भनेको लाली खर्क रहेछ है भन्ने कुरा पनि यहाँबाट थाहा भयो। त्यस्तै तेस्रो छ तपाईँको अफ्रिकाको छानो भनेर चाहिँ किलिमन्जारोलाई चिनिन्छ भने तपाईँको अफ्रिकाको छानो भनेर किलिमन्जारोलाई चिनिन्छ भने तर संसारको छानो भनेर चाहिँ केलाई त पामिर पठार, तिब्बतको पामिर पठार भनेर यसरी चिनिन्छ। त्यस्तै अर्को प्रसङ्गमा जाउँ हामी, खुनी हत्याकाण्ड र खुनी आइतबार तथा रविबार भनेर दुईवटा प्रसङ्ग छ। खुनी हत्याकाण्ड भन्यो भने चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई चिनिन्छ भने तपाईँको चाहिँ खुनी आइतबार भन्यो भने चाहिँ जसलाई हामी रुसी क्रान्ति भनेर भन्ने गर्छौँ। अर्को प्रश्न, जुपिटरका हजुरबुवा अरुण, यो ग्रह सम्बन्धी छ। जुपिटरका बुबा शनि है, बुबा र हजुरबुवाको कुरा छ, याद गर्नुहोला। अथवा बृहस्पतिका हजुरबुवा भन्यो भने अरुणलाई चिनिन्छ भने बृहस्पतिका बुबा भन्यो भने शनिलाई चिनिन्छ, यो एउटा उपनामहरू राखेको कुरा। त्यस्तै अर्को प्रसङ्ग, जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ भने सुनुवार जातिको पुरोहितलाई नासो। एकदमै कन्फ्युजन प्रसङ्ग, यो इक्जाममा पनि सोधिरहेछ, लोकसेवा आयोगले पनि धेरैपल्ट सोधेको छ यो कुराहरूलाई है। त्यही भएर नाक्सो र नासोमा चाहिँ अलिकति झुक्किन्छ, एकदमै सेम सेम लाग्छ हेर्दाखेरिमा चाहिँ होइन। तर जिरेल जातिको पुरोहित भनेको चाहिँ नाक्सो हो, तर सुनुवार जातिको पुरोहित के हो त नासो हो। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। त्यस्तै अर्को प्रसङ्ग हेरौँ हामी। अर्को प्रसङ्ग रहेको छ गहना पोखरी र गहना सङ्ग्रहालय भन्ने छ। गहना पोखरी भन्यो भने चाहिँ तपाईँको हाँडी गाउँ कालीमाटीलाई चिनिन्छ है। गहना पोखरी भन्यो भने चाहिँ हाँडी गाउँ कालीमाटीलाई चिनियो भने तपाईँको गहना पोखरी भनेको चाहिँ के हो त भन्दा भद्रकाली काठमाडौँलाई चाहिँ, सरी गहना सङ्ग्रहालय भनियो। गहना पोखरी चाहिँ हाँडी गाउँ काठमाडौँ, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँ रहेको छ। त्यस्तै कामी झरना म्याग्दीमा पर्छ, कुन जिल्लामा पर्छ भन्ने कुरा भयो। कामी झरना चाहिँ म्याग्दीमा पर्यो भने कामी दह चाहिँ, सरी कामिनी दह चाहिँ कहाँ पर्यो त बारामा पर्यो। यो पनि तपाईँहरूले याद राख्नु पर्यो। त्यस्तै अर्को प्रसङ्ग, दामोदर हिमालबाट उत्पत्ति भएको नदी मर्स्याङ्दी नदी, दामोदर कुण्डबाट उत्पत्ति भएको नदी कालीगण्डकी, भारतमा दामोदर भनी चिनिने नदी कोशी नदी। एकदमै महत्त्वपूर्ण है। जस्तै पहिलो नम्बर के छ, दामोदर हिमालबाट उत्पत्ति भएको नदीलाई हामी के भनिँदो रहेछ, मर्स्याङ्दी। दोस्रोमा दामोदर कुण्डबाट उत्पन्न भएको नदी कालीगण्डकी र भारतमा चाहिँ दामोदर भनेर चिनिने नदी चाहिँ कोशी नदी। यसरी याद गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग हेरौँ हामी, बग्गी चढ्ने पहिलो व्यक्ति, मोटर चढ्ने पहिलो व्यक्ति है। बग्गी चढ्ने पहिलो व्यक्ति भन्यो भने चाहिँ भीमसेन थापा है, र मोटर चढ्ने पहिलो व्यक्ति भन्यो भने चाहिँ के त भन्दा वीर शमशेर जबरा भनेर बुझ्नु पर्यो। त्यस्तै अर्को प्रसङ्ग, बोक्सी झरना र किचकिनी दह। अब यसमा अलिकति फरक त छ। बोक्सी झरना भन्यो भने चाहिँ म्याग्दी भयो भने किचकनी दह भनेको चाहिँ के त भन्दा दाङमा पर्यो। अब अर्को छ तपाईँको भर्जिन पिक र भर्जिन क्विन भन्ने छ। भर्जिन पिक भन्यो भने चाहिँ माछापुच्छ्रे हिमाललाई चिनिन्छ भने भर्जिन क्विन भन्यो भने एलिजाबेथ प्रथम जो चाहिँ बेलायती महारानीलाई चाहिँ चिनिन्छ है। अब भूकम्पको देश र चट्याङको देश भन्ने छ, योमा त्यति सिमिलर छैन। भूकम्पको देश जापान, चट्याङको देश चाहिँ भुटान भयो। यसलाई चाहिँ तपाईँहरूले हेर्दा सुन्दा उस्तै लाग्ने तथ्यलाई मात्रै नलिएर यहाँबाट धेरै कुराहरू चाहिँ तपाईँले एउटा जिकेको धेरै कुराहरू यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ, याद गर्नुहोला है।
त्यस्तै अर्को प्रसङ्ग हेरौँ हामी, कैलाश दरबार निर्माण गर्ने र कैलाशकूट भवन निर्माण गर्ने। कैलाश दरबार निर्माण गर्ने भन्यो भने चाहिँ पृथ्वीनारायण शाहले कैलाश दरबार निर्माण गरेका थिए भने कैलाशकूट भवन निर्माण कसले गरेका थिए त? अंशुवर्माले गरेका थिए, यो याद गर्नुहोस्। त्यस्तै अर्को सापेक्षताको सिद्धान्त र सापेक्षिक घनत्वको सिद्धान्त प्रतिपादन भन्ने कुरा छ। सापेक्षताको सिद्धान्त चाहिँ अल्बर्ट आइन्स्टाइनले गरेका थिए है सिद्धान्तको आविष्कार, र सापेक्षिक घनत्व सिद्धान्तको आविष्कारक चाहिँ आर्किमिडिसले गरेका थिए। यो कुरा यहाँ ध्यान दिनु पर्यो हजुरहरूले। त्यस्तै अर्को प्रसङ्ग परमाणुको कृत्रिम विखण्डन भनेर चाहिँ एनरिको फर्मीलाई चिनिन्छ भने परमाणु बम युरेनियम विखण्डन चाहिँ अटो हान भनेर चिनिन्छ। एकदमै महत्त्वपूर्ण है, उस्ता उस्तै छ। परमाणुको कृत्रिम विखण्डन एनरिको फर्मी र परमाणु बम युरेनियम विखण्डन भनेर चाहिँ अटो हान भनेर चाहिँ चिन्नु पर्यो। अर्को छ तापको अविनाशिताको सिद्धान्त जुलमा नापिन्छ है, र तापको गतिवादी सिद्धान्त चाहिँ केल्भिनमा नापिन्छ। यो एकाइहरू हुन् है। तापको अविनाशिताको सिद्धान्त जुल र तापको गतिवादी सिद्धान्त केल्भिन, यो चाहिँ केमा नापिन्छ भन्ने कुरा आयो। त्यस्तै अर्को प्रसङ्ग विश्वको सबैभन्दा लामो घाँसे मैदान चाहिँ सभाना, चौडा घाँसे मैदान स्टेप्स है। यो पनि ध्यान दिनु होला, एउटा लामो घाँसे मैदान, एउटा चौडा घाँसे मैदान। लामो भन्ने बित्तिकै सभाना, चौडा घाँसे मैदान स्टेप्स भनेर बुझ्नु पर्यो। अर्को प्रसङ्ग है, अब तालहरूको कुरा छ। धेरै ताल भएको देश, हजारौँ तालको देश। अब हामीलाई लाग्छ हामीले पढ्यौँ धेरै तालको भएको देश, तर हजारौँ तालको देश पढेका थिएनौँ भने भोलि हामीले हजारौँ तालको देश सोध्यो, हामीले के लायौँ, क्यानाडा लगाइदियौँ भने अब किन लायौँ त भन्दा अब धेरै भने हजारौँ त होला भन्ने जान्छ, तर यहाँ चाहिँ छैन। किनभने धेरै तालको देश भयो भन्यो भने चाहिँ हामी क्यानाडातर्फ जान्छौँ भने हजारौँ तालको देश भन्यो भने कहाँ जान्छौँ त? फिलिपिन्सतर्फ जान्छौँ है। त्यस्तै अर्को रहेको छ सात टापु सहर नगर, सात पहाडको सहर नगर है। सात टापुको सहर, सात पहाडको सहर। यसमा पनि धेरै सुन्दा उस्तै लाग्छ, एउटै हो भन्ने लाग्छ, तर फरक फरक छन्। जस्तै सात टापुको सहर भन्यो भने चाहिँ हामी मुम्बईलाई चिन्छौँ है, सात पहाडको सहर भन्यो भने हामी रोमलाई चिन्छौँ, यो पनि ध्यान दिनु पर्यो है त। त्यस्तै अर्को विश्वको सबभन्दा लामो देश, नेपालको सबभन्दा लामो जिल्ला। अब यो त अलिकति फरक कुराहरू भयो होइन। लामो देश चिली भयो भने नेपालको लामो जिल्ला चाहिँ धादिङ भयो, यसमा केही फरक भएन। त्यस्तै अब अर्को छ चीनको शोक, बिहारको शोक अथवा भारतको शोक। चीनको शोक चाहिँ ह्वाङ्गो नदी हो भने भारतको शोक के हो त? कोशी नदी हो है। अर्को प्रसङ्ग आधाभन्दा बढी भाग हिउँले ढाकिएको महासागर र आधा भाग मरुभूमिले ढाकिएको महासागर है। आधा भाग हिउँले ढाकिएको महासागर चाहिँ सुमेरु हो र आधा भाग मरुभूमिले ढाकिएको महादेश चाहिँ अस्ट्रेलिया महादेश हो। त्यस्तै अर्को प्रसङ्ग वर्षैभरि हिउँले ढाकिएको महासागर र वर्षैभरि हिउँ पर्ने महादेश। अब यसमा पनि प्रसङ्गवश उस्ता उस्तै कहिलेकाहीँ लाग्न सक्छ। अब वर्षैभरि हिउँले ढाकिने महासागर भनेको चाहिँ कुमेरु महासागर हो, वर्षैभरि हिउँ पर्ने महासागर अन्टार्क्टिका महासागर भइहाल्यो। अर्को प्रसङ्ग सबैभन्दा बढी दलित बसेको जिल्ला, सबैभन्दा बढी ठकुरी बसेको जिल्ला भनेको छ। अब यो प्रसङ्ग छ, राखेको छ है। यसमा सप्तरी जिल्लामा चाहिँ सबैभन्दा बढी दलित भनेर बसेको भन्ने छ, सबैभन्दा बढी ठकुरी बसेको जिल्ला भनेर चाहिँ यो कैलाली भन्ने छ। यो प्रसङ्गवश आएको कुरा हो, यहाँ राखिएको छ है। त्यस्तै अर्को प्रसङ्ग हेरौँ हामी, संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो अध्यक्ष पाउल हेनरी स्पाक, संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो महिला अध्यक्ष विजयलक्ष्मी पण्डित भारत होइन। अब यो पनि धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँले यसलाई त्यो डिफ्रेन्सको रूपमा मात्रै नहेरेर क्वेसन के हो भन्ने कुरा पनि हेर्छ। जस्तै संयुक्त राष्ट्रसङ्घको पहिलो अध्यक्ष को हो भनेर सोध्यो, पाउल हेनरी स्पाक भन्न सक्नु पर्यो। संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो महिला अध्यक्ष को? विजयलक्ष्मी पण्डित, यो पनि थाहा भयो तपाईँहरूलाई है। अर्को प्रसङ्ग नेपालमा बजेटको व्यवस्था ल्याउने प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुन् होइन, बजेट व्यवस्था ल्याउने। र नेपालमा योजना व्यवस्था ल्याउने प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। बजेट व्यवस्था चाहिँ मातृका प्रसादले ल्याए भने तपाईँको योजना व्यवस्था चाहिँ कसले त? टङ्कप्रसाद आचार्यले ल्याएका हुन्। अर्को प्रसङ्ग पहिलो अन्तरिक्ष पर्यटक र पहिलो महिला अन्तरिक्ष पर्यटक, दुईटा कुरा छ है। हुन त डिफ्रेन्स छ, तर पनि कहिलेकाहीँ चाहिँ अन्तरिक्ष पर्यटक भन्ने कुराले फरक पार्छ। किनभने जस्तै हामीले एउटा प्रसङ्ग पढेका हुन्छौँ, अर्को पढेका हुँदैनौँ भने त्यति बेला चाहिँ हामीले अप्ठ्यारो पर्छ हामीलाई होइन। पहिलो महिला अन्तरिक्ष पर्यटक भनेको चाहिँ डेनिस टिटो हुन् भने महिला है अन्तरिक्ष पर्यटक चाहिँ डेनिस टिटो, महिला अन्तरिक्ष पर्यटक अनुसया अन्सारी हुन्। यो पनि ध्यान दिनु पर्यो तपाईँहरूले है।
त्यस्तै अब अर्को प्रसङ्ग हेरौँ हामी। अर्को प्रसङ्ग रहेको छ पहिलो अन्तरिक्ष यात्री र पहिलो महिला अन्तरिक्ष यात्री। यो पनि अलिकति उस्ता उस्तै लाग्न सक्छ कहिलेकाहीँ। पहिलो अन्तरिक्ष यात्री चाहिँ युरी गागरिन हुन् भने पहिलो महिला अन्तरिक्ष यात्री चाहिँ को हुन् त? भ्यालेन्टिना तेरेस्कोभा हुन्, यो थाहा पाउनु पर्यो। त्यस्तै अर्को प्रसङ्ग अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति, अन्तरिक्षमा हिँड्ने पहिलो महिला है। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति भनेको चाहिँ अलेक्सी लियोनोभ हुन् है। र अन्तरिक्षमा हिँड्ने पहिलो महिलामा चाहिँ स्वेतलाना सावित्स्काया भन्ने हुन्, यो पनि तपाईँहरूले याद गर्नु पर्यो। त्यस्तै अर्को प्रसङ्ग रेडियो नेपालमा गीत गाउने पहिलो व्यक्ति, रेडियो नेपालमा गीत गाउने पहिलो महिला है। अब यो पनि रेडियो नेपालमा गीत गाउने भनिसकेपछि सिमिलर हुनसक्छ। सेतुराम श्रेष्ठ जसले रेडियो नेपालमा चाहिँ पहिलोचोटि गीत गाउनुभएको थियो र महिलामा चाहिँ कोइली देवीले चाहिँ रेडियो नेपालमा पहिलोचोटि गीत गाउनुभएको थियो। अर्को प्रसङ्ग 12 वर्षे गोदावरीको मेला, 12 वर्षे सम्यक पूजा भन्ने छ। यो कसले चाहिँ चलाए भन्ने हो। 12 वर्षे गोदावरीको मेला चाहिँ निमिषले चलाएका हुन् भने 12 वर्षे सम्यक पूजा चाहिँ पृथ्वीनारायण शाहले चलाएका हुन्। अब पुलको प्रसङ्ग मितेरी मितेरी भन्ने छ, एउटा मितेरी पुल भन्ने छ, एउटा मितेरी भन्ज्याङ भन्ने छ। मितेरी पुल भन्यो भने त्यसले चाहिँ नेपाल र चीनलाई जोड्छ है, र मितेरी भन्ज्याङ भन्यो भने त्यसले चीन र भियतनामलाई जोड्ने गर्छ, यो कुरा याद गर्नुहोस्। त्यस पछाडि अर्को छ नेपाल एकीकरण गर्ने र नेपाली भाषाको एकीकरण गर्ने है। नेपालको एकीकरण गर्ने र नेपाली भाषाको एकीकरण गर्ने। अब नेपालको एकीकरण पृथ्वीनारायण शाह चाहिँ यो सबैलाई थाहा भएको कुरा हो होइन। नेपाली भाषाको एकीकरण चाहिँ भानुभक्तले गरेका हुन्, यो थाहा पाउनु पर्यो। त्यस्तै अर्को प्रसङ्ग, यो पनि तपाईँहरूको अति विवादित है, एकदमै झुक्काउने, जस्तै समाजलाई 4 जात 36 वर्णमा विभाजन गर्ने र 4 वर्ण 36 जातमा विभाजन गर्ने, एकदम डिफ्रेन्स छ। जस्तै पहिलोमा छ समाजलाई 4 जात 36 वर्णमा विभाजन चाहिँ पृथ्वीनारायण शाहले गरे है, तर 4 वर्ण 36 जातमा विभाजन चाहिँ कसले गरे त? जयस्थिति मल्लले गरे। यो कुरा पनि याद गर्नुहोस् तपाईँहरूले। अब झरनाको कुरा छ, एउटा चाहिँ रूप्से झरना छ, एउटा रुक्चे ताल छ। रूप्से रुक्चे है, रूप्से झरना चाहिँ म्याग्दी जिल्लामा पर्यो भने रुक्चे ताल चाहिँ कहाँ पर्यो त? गोर्खा जिल्लामा पर्यो। अब अर्को छ तपाईँको एउटा मृत उपत्यका, मृत सागर, मृत क्षेत्र भन्ने छ। मृत उपत्यका भन्यो भने चाहिँ क्यालिफोर्निया अमेरिकाको जुन विश्वको सबभन्दा गहिरो सरी गर्मी हुने ठाउँ। मृत सागर इजरायल विश्वको होचो ठाउँ, मानिस नडुब्ने सागर भयो है। र मृत क्षेत्र भनेको पर्वतारोहणमा चाहिँ जुन हिमाल आरोहण गर्दा 7000 माथि 500 मिटरभन्दा माथिको क्षेत्रलाई चाहिँ मृत चाहिँ क्षेत्र भनेर भनिन्छ, किनभने अक्सिजनको मात्रा एकदमै न्यून हुने भएको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँ मृत क्षेत्र भनिन्छ। अर्को प्रसङ्ग अफ्रिकाको मुटु मलावी है देश हो, एसियाको निलो मुटु बैकाल ताल र अफ्रिकाको मृत मुटु चाड। ध्यान दिनुहोला, अफ्रिकाको मुटु, एसियाको निलो मुटु, अफ्रिकाको मृत मुटु, तिनवटा मुटु छन्। अब तिनवटा मुटु भनेको अफ्रिकाको मुटु मलावी, एसियाको निलो मुटु बैकाल ताल, अफ्रिकाको मृत मुटु चाड, यो याद गर्नुहोस्। शान्ति पिक, शान्ति शिखर, शान्ति पिक चाहिँ पिक 38 जसलाई हामी सार्चे हिमाल पनि भन्छौँ है, र शान्ति शिखर लामटाङ भनेर याद गर्नुहोला। त्यस्तै अर्को अति विवादित प्रश्न, यो अहिले पनि चाहिँ विवादमै छ होइन। जस्तै खाम्ची भाषा चेपाङले बोल्ने र खाम्ची भाषा राउटे भनेर चाहिँ यसमा दुइटैलाई खाम्ची खाम्ची भनेर दियो। अब खाम्ची खाम्ची किन राखियो भने त्यो 2078 फागुन 7 मा असैको इक्जाममा चाहिँ राउटेले बोलिने भाषाको सन्दर्भमा चाहिँ प्रश्न सोध्ने बेला त्यहाँ चाहिँ के भयो भन्दा खाम्जी भन्ने अप्सन राखिएन। त्यो अर्थमा चाहिँ राउटेले बोल्ने भाषा नै खाम्ची हो भन्ने, चेपाङको पनि खाम्ची राउटेको पनि खाम्ची भन्ने चाहिँ त्यो अर्थमा चाहिँ त्यसरी हुन्छ। तर कुनै दस्तावेजमा चाहिँ अझै पनि के छ भन्दा राउटेको चाहिँ खाम्जी, चेपाङको खाम्ची भन्ने चाहिँ प्रश्न छ। अब तपाईँहरूले के आधार मान्नु पर्यो भन्दा इक्जाममा यदि यस्तो खालको प्रश्न सोध्यो भने त्यहाँ अप्सन के सोधिन्छ, त्यो अप्सनको आधारमा नै तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ तपाईँले याद गर्नुहोस्। र प्राय गरेर चाहिँ अब यस्ता विवादित कुराहरू चाहिँ सोध्दै सोध्दैन होइन, यदि सोधिहाल्यो भने पनि त्यहाँ अप्सन बाजिने चाहिँ सोध्दैन, त्यो तपाईँहरूले ध्यान दिनुहोला। अर्को रहेको छ त्रिभुजाकार महादेश र त्रिभुजाकार महासागर भन्ने छ। त्रिभुजाकारको महादेश चाहिँ उत्तर अमेरिका, महासागर चाहिँ प्रशान्त महासागर। त्यस्तै अर्को तरबार नाच र तरबारे नाच, यो पनि एकदमै महत्त्वपूर्ण है, सोधिरहेछ। तरबार र तरबारे, तरबार भन्ने बित्तिकै यो थारू हो, तरबारे भन्ने बित्तिकै चाहिँ को हो त गन्धर्व है त।
त्यस्तै अर्को पूर्वको भेनिस र पूर्वको मोती भन्ने छ। पूर्वको भेनिस भन्यो भने चाहिँ यो भारत हो भने पूर्वको मोती भन्यो भने चाहिँ यो के हो त? श्रीलङ्का हो। याद गर्नुहोस्। 5 चुलीको हिमाल र 6 चुलीको हिमाल। अब चुलीको हिमाल भन्ने यहाँ प्रसङ्ग उस्तै आयो होइन। 5 चुलीको हिमाल भन्यो भने चाहिँ यो कञ्चनजङ्घा हो र 6 चुली भन्यो भने चाहिँ के त? धौलागिरी है। एसियाको स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड, एसियाको स्विजरल्यान्ड नेपाल, नेपालको स्विजरल्यान्ड जिरी, दोलखाको जिरी है। अब अर्को रहेको छ कालो महादेश, कालो देश, कालो समुद्र, तिनवटा कुराहरू छ। अब देश र महादेश समुद्र चाहिँ हामीले छुट्याउन सकिहाल्छौँ यसमा होइन। तैपनि जस्तै कालो महादेश अफ्रिका, कालो देश अस्ट्रेलिया, कालो समुद्र कृष्ण सागर है। अर्को छ नेपाली भाषाको पहिलो पत्रिका र नेपालमा प्रकाशित पहिलो पत्रिका। यो पनि अलिकति तपाईँहरूलाई चाहिँ थोरै भए पनि कन्फ्युजनमा राख्ने क्वेसन हो है। नेपाली भाषाको पहिलो पत्रिका चाहिँ गोर्खा भारत जीवन हो, त्यो चाहिँ बाहिर प्रकाशन भएको थियो होइन, बाहिरबाट बनाइएको थियो भने नेपालमा प्रकाशन भएको पहिलो चाहिँ सुधा सागर हो है। अर्को प्रसङ्ग, चुरे जलाधार संरक्षण क्षेत्र कति जिल्लामा, चुरे क्षेत्र फैलिएको कति जिल्लामा है त। चुरे जलाधार क्षेत्र र चुरे क्षेत्र भनेको चाहिँ फरक हो। चुरे जलाधार संरक्षण क्षेत्र चाहिँ यो 13 जिल्लामा छ भने चुरे फैलिएको भनेको चाहिँ यो चुरेमा चाहिँ 37 जिल्लामा चाहिँ फैलिएको छ, याद गर्नुहोस्। बौला राजा र बौला युवराज, बौला युवराज चाहिँ श्री 5 सुरेन्द्र, बौला राजा लक्ष्मी नरसिंह मल्ल, याद गर्नुहोस्। देवघाट देवीघाट, यो पनि एकदम महत्त्वपूर्ण हो है। देवघाट तनहुँ, देवीघाट नुवाकोट है। देत देत देनु, देत देनु, यसलाई याद गर्नु होला, देत देनु है। अर्को चाहिँ झ्यालमा बुट्टा राख्ने र झ्यालमा ऐना राख्ने, यो पनि महत्त्वपूर्ण छ। झ्यालमा बुट्टा चाहिँ नरेन्द्र देवले राखे भने झ्यालमा ऐना चाहिँ कसले राखे त? रणजित मल्लले राखे। र अर्को प्रसङ्ग, काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवा सुरुवात र काठमाडौँ महानगरपालिकाभित्र घुम्ती शौचालयको सुरुवात, घुम्ती हुलाक र घुम्ती शौचालय है। काठमाडौँमा घुम्ती हुलाक चाहिँ विक्रम सम्वत 2074 वैशाख 15मा भएको थियो भने घुम्ती शौचालय सुरुवात चाहिँ 2065 चैत 23मा चाहिँ काठमाडौँमा भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, सर्वप्रथम कलेजो प्रत्यारोपण गर्ने व्यक्ति, कानुनी रूपमा मृगौला प्रत्यारोपण गर्ने व्यक्ति, आँखाको नानी दान गर्ने व्यक्ति भनेको छ है। कलेजो प्रत्यारोपण गर्ने पहिलो चाहिँ बलराम राणा, कानुनी रूपमा मृगौला चाहिँ प्रत्यारोपण गर्ने चाहिँ हेमराज श्रेष्ठ र आँखाको नानी दान गर्ने चाहिँ चिनीमैया तुलाधर भनेर चाहिँ यसरी रहेको छ, याद गर्नुहोस्। अब त्यसै विश्वमा लिङ्ग परिवर्तन गर्ने पहिलो र लिङ्ग परिवर्तन गर्ने पहिलो नेपाली, विश्वमा पहिलो लिङ्ग परिवर्तन गर्ने चाहिँ विलियम चाहिँ जर्जेन्सस हुन्। उनले चाहिँ 1951मा चाहिँ पछि क्रिस्टियन जर्जेन्स भए होइन। त्यस पछाडि चाहिँ लिङ्ग परिवर्तन गर्ने नेपाली भनेको प्रतीक पन्त, पछि चाहिँ केटलिन पन्त चाहिँ भयो उनी, केटाबाट केटी भयो भन्ने कुरा छ है। त्यस्तै अर्को प्रसङ्ग छ, लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा 2075 मङ्सिर 5, पशुपति क्षेत्रलाई चाहिँ मगरेन्त रहित क्षेत्र अथवा मगन्ते रहित क्षेत्र घोषणा 2074 चैत 20, लुम्बिनीलाई पञ्चशील चाहिँ 75 मङ्सिर 5, पशुपति क्षेत्रलाई चाहिँ अब माग्नेहरूबाट टाढा बनाएको भनेको चाहिँ 2074 चैत्र 20 भन्ने छ। त्यस्तै आमाको नामबाट नागरिकता वितरण र अङ्ग्रेजीमा नागरिकता वितरण, आमाको नाममा नागरिकता चाहिँ 2063बाट मङ्सिर 10बाट सुरु भयो भने अङ्ग्रेजीमा चाहिँ नागरिकता चाहिँ 2066 मङ्सिर 1बाट भयो। तपाईँहरूको पहिला पहिलाको नागरिकताहरू चाहिँ नेपालीमै हुन्थ्यो, अझै त्योभन्दा अझै पहिलाको नागरिकता चाहिँ हातैले लेखिएको हुन्थ्यो। त्यस पछाडि बिस्तारै टाइपिङ तर नेपालीमा भयो र अहिले चाहिँ अगाडि साइड नेपाली र पछाडि साइडमा चाहिँ अङ्ग्रेजीमा नागरिकता वितरण गर्न थालियो है। अर्को प्रसङ्ग, रेडियो नेपालले संस्कृत भाषामा समाचार प्रसारण सुरु चाहिँ 51 चैत्र 20 र नेपाल टेलिकमले चाहिँ सरी टेलिभिजनले संस्कृत भाषामा चाहिँ समाचार सुरु चाहिँ 75 असोज 6 है। रेडियो नेपाल धेरै अगाडि छ, जसले चाहिँ 51 चैत 20 गतेदेखि चाहिँ संस्कृत भाषामा समाचार भन्ने गर्थ्यो भने नेपाल टेलिभिजनले चाहिँ 2075 असोज 6बाट मात्रै संस्कृत भाषामा चाहिँ समाचार प्रसारण गर्न थाल्यो। सूर्योदयको देश, सूर्यास्तको देश, सूर्योदय देश जापान, सूर्यास्त ब्रिटेन, यो तपाईँहरूले याद गर्नुभएको कुरा है। मध्यरातमा सूर्य उदाउने देश नर्वे है, र सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश न्युजिल्यान्ड, यो पनि याद गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग रहेको छ अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्की, अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक नुवाकोट। पर्वतारोहण सङ्ग्रहालय र पर्वतारोहण स्मारक उद्यान भन्ने छ, फरक फरक।
पर्वतारोहण सङ्ग्रहालय चाहिँ कास्कीमा छ भने यो चाहिँ तपाईँको पर्वतारोहण स्मारक उद्यान चाहिँ नुवाकोटमा रहेको छ, याद गर्नुहोस्। अर्को प्रश्न, दक्षिणी ध्रुवमा पुग्ने नेपाली, दक्षिणी ध्रुव सरी उत्तर र दक्षिणी ध्रुवमा पुग्ने पहिलो पहिलो नेपाली भन्ने छ। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली चाहिँ वासुदेव ढकाल हुन् भने दक्षिणमा पुग्ने चाहिँ रविन्द्र बस्नेत हुन्। अर्को छ ग्रेट भिक्टोरिया मरुभूमि, भिक्टोरिया ताल, भिक्टोरिया फल्स, तीनवटा भिक्टोरिया छ। अब यो भिक्टोरिया मरुभूमि चाहिँ अस्ट्रेलियामा पर्यो है, भिक्टोरिया ताल चाहिँ अफ्रिकामा पर्यो र यो भिक्टोरिया फल्स भनेको चाहिँ जिम्बाब्वे र जाम्बियामा पर्यो, याद गर्नुहोस्। रातो र सेतो मच्छिन्द्रनाथको रथयात्रा, अब तपाईँले यादै गर्नुपर्ने कुरा रातो नरेन्द्र है, रातो नरेन्द्र थिए भने सेतो प्रताप थिए, याद गर्नु पर्यो तपाईँले। नरेन्द्र रातो थिए, प्रताप सेतै सेतो थिए, यो याद गर्नु पर्यो। अब सेतो हात्तीको देश, हजारौँ हात्तीको देश है, थाइल्यान्डमा सेतो हात्ती हुन्छन्, लाओसमा हजारौँ हात्ती हुन्छन् है। त्यसपछि खरिदार बा र खरिदार बाजे, यो पनि फरक छ। खरिदार बा भन्ने हो भने चाहिँ कृष्णप्रसाद कोइराला भए, बाजे भन्ने बित्तिकै बाबुराम आचार्य भए, यो पनि याद गर्नुहोस्। इन्द्रजात्रामा लिङ्गो गाड्ने चलन र इन्द्रजात्रामा कुमारीको रथ तान्ने चलन। इन्द्रजात्रामा लिङ्गो गाड्ने चलन चाहिँ प्रतापसिंह शाहले चलाए भने जयप्रकाश मल्लले चाहिँ के चलाए त भन्नुहुन्छ भने कुमारीको रथ तान्ने चलन चलाए। त्यस्तै भूगोलका पिता र आधुनिक भूगोलका पिता, भूगोलका पिता भन्यो भने चाहिँ इरेटोस्थनीज, तर आधुनिक भूगोलका पिता चाहिँ कार्ल रिटर हुन्, यो याद गर्नु पर्यो तपाईँहरूले है। त्यस्तै हरितगृह प्रभावको आधारमा अवधारणा ल्याउने, वायुमण्डलमा हरितगृह भएको पत्ता लगाउने। अब अवधारणा र पत्ता लगाउने चाहिँ फरक छ। जस्तै हरितगृह प्रभावको अवधारणा चाहिँ जिन फेरियरले लिएर आए भने वायुमण्डलमा हरितगृह छ है भनेर चाहिँ आर्थिनसले चाहिँ पत्ता लगाए। त्यस्तै ओजन तह पत्ता लगाउने र ओजन तह पातलिँदै गएको प्रकाशमा ल्याउने हैन। ओजन तह पत्ता लगाउने चाहिँ जेसी फारम्यान, जसले चाहिँ ओजन तहको बारेमा पत्ता लगाए, तर ल है ओजन तह चाहिँ सूर्यका विकिरणहरूले चाहिँ पातलो हुँदै गएको छ भनेर चाहिँ सेरोड रोल्यान्डले चाहिँ के गरे त त्यो ओजन तह पातलिँदै गएको छ भनेर पत्ता लगाए। अर्को प्रश्न, नेपाली साहित्यमा सम्भव उपनाम, नेपाली साहित्यमा असम्भव उपनाम, एकदमै रोचक है। एउटा सम्भव एउटा असम्भव। सम्भव भन्यो भने चाहिँ तपाईँको दयाराम श्रेष्ठ सम्भव र वैकुण्ठ खरेल चाहिँ असम्भव है, याद गर्नुहोला। दयाराम श्रेष्ठ सम्भव थिए, वैकुण्ठ खरेललाई बचाउन सकिएन, असम्भव भयो, उनी वैकुण्ठ गए है। सरी चाहिँ वैकुण्ठ खरेल भनेको चाहिँ असम्भव भएर चाहिँ वैकुण्ठ खरेल चाहिँ वैकुण्ठै गए, सम्भव भएर दयाराम श्रेष्ठ बसिरहे, याद गर्नुहोस् है। अर्को प्रसङ्ग, राष्ट्रिय जातीय सङ्ग्रहालय र जनजातीय सङ्ग्रहालय। राष्ट्रिय जातीय सङ्ग्रहालय कृतिपुर काठमाडौँ है, जनजाति सङ्ग्रहालय चाहिँ पर्यटन बोर्ड भृकुटी मण्डप, यो पनि काठमाडौँ है त। अर्को प्रसङ्ग, मकैको खेती कृतिका लेखक, मकैको अर्को खेती, एउटा चाहिँ मकैको खेती कृष्णलाल अधिकारीले मकैको खेती गरे है। त्यति नभएर मकैको फेरि अर्को खेती कसले गरे त उपेन्द्र सुब्बाले गरे। सुब्बा भइसकेपछि उनले फेरि के गरे त मकैको खेती गरे है। अर्को उभिएर निदाउने जनावर, उभिएर निदाउने चरा। उभिएर निदाउने जनावर चाहिँ घोडा हो, उभिएर निदाउने चरा चाहिँ सारस हो है। त्यस्तै अर्को छ जुम्लाका प्रथम राजा बलिराज, दाङका प्रथम राजा बलिसिंह। अब यहाँ समानता के भयो भने बलिराज र बलिसिंह भन्ने समानता भयो। अब जुम्ला र दाङ चाहिँ फरक भए पनि तर चाहिँ बलिसिंह र बलिराजा भन्ने कुरा आयो। जस्तै तपाईँहरूले जुम्लाका प्रथम राजा बलिराजा भनेर बलिराज भनेर पढिरहनु भएको छ, दाङको प्रथम राजा पढ्नु भएको छैन अहिलेसम्म, त्यो तथ्य नै थाहा छैन तपाईँहरूलाई। भोलि तपाईँलाई ठ्याक्कै दाङका प्रथम राजा भनेर सोधियो भने अप्सनमा बलिराजा दियो भने तपाईँको इक्जामको माइन्डसेट कस्तो हुन्छ भने ए बलिराजा बलिसिंह भन्ने ठ्याक्कै तपाईँ त्यहाँ लाउनुहुन्छ, त्यति बेला चाहिँ बिग्रन्छ है त। यो पनि ध्यान दिनु होला। त्यस्तै अर्को छ जनक कवि केशरी धर्मराज थापा, कवि केशरी चित्तधर हृदय। जनक कवि केशरी चाहिँ धर्मराज थापा भए। त्यसपछि जनक हटाए, अब कवि केशरी मात्रै चित्तधर, कवि केशरीमा मात्रै चित्त बुझाए चित्तधर हृदयले है त। वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र, दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र, एकदमै महत्त्वपूर्ण। जस्तै वर्षमा दुई पटक चाहिँ फ्रान्सले बजेट पेश गर्छ भने दुई छुट्टा छुट्टै शीर्षकमा चाहिँ भारतले बजेट पेश गर्ने गर्दछ। मुना मदनका लेखक, मुना र मदनका लेखक एकदमै महत्त्वपूर्ण, यो तपाईँलाई सोध्न सक्छ है, तपाईँ झुक्किन्छ। मुना मदन लक्ष्मी प्रसाद देवकोटा हुन्, मुना र मदन चाहिँ जानकी प्रसाद रिजाल हुन् है। मुना मदन, मुना र मदन फरक फरक।
ल, त्यस्तै उपत्यका बाहिर खुलेको पहिलो स्कुल, उपत्यका बाहिर खुलेको पहिलो कलेज। उपत्यका बाहिर खुलेको पहिलो स्कुल चाहिँ आदर्श विद्यालय विराटनगरमा, उपत्यका बाहिर खोलेको पहिलो कलेज चाहिँ ठाकुरराम कलेज वीरगञ्जमा है। अर्को परिबन्धमा 15 वर्ष कृतिका लेखक, जेलमा 20 वर्ष कृतिका लेखक है। परिबन्धमा 15 वर्ष गोविन्द मैनाली परे है र जेलमा 20 वर्ष चाहिँ खड्गमान सिंह परे। उनले लेखेका यो कृतिहरू हुन्। गर्भे जनरल, नाति जनरल, एउटा चाहिँ गर्भमै जनरल भयो, नजन्मिँदै जनरलको पदमा चाहिँ उसले उपाधि पायो। अर्को चाहिँ नाति जनरल है। गर्भे जनरल भन्यो भने चाहिँ वीरजङ कुँवर भयो, नाति जनरल चाहिँ पशुपति शमशेर राणा भए। अर्को प्रसङ्ग रहेको छ सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने र वीर विक्रम पदवी धारण गर्ने। महाराज धीराज चाहिँ अंशु वर्माले चाहिँ धारणा गरे। अब वीर विक्रम भन्ने बित्तिकै गिरबाण युद्ध वीर विक्रम शाहले चाहिँ के गरे त धारणा गरे। भोलि यहाँबाट तपाईँलाई सिङ्गल प्रश्न सोध्न सक्छ, जस्तै सर्वप्रथम महाराज धीराज चाहिँ तपाईँलाई थाहा छ अंशु वर्मा भन्ने, तर सर्वप्रथम वीर विक्रम चाहिँ पदवी धारण गर्ने भनेर सोध्यो। गिरबाण युद्ध वीर विक्रम, ज्ञानेन्द्र वीर विक्रम, वीरेन्द्र वीर विक्रम, त्रिभुवन वीर विक्रम, महेन्द्र वीर विक्रम भनेर सोध्यो भने त्यति बेला अलिकति गाह्रो हुनसक्छ। अर्को रहेको छ भोटो जात्राको चलन चलाउने र भोटो जात्रा हेर्ने पहिलो राजा है। भोटो जात्राको चलन पहिलो चाहिँ नरेन्द्रदेवले चलाए र बरदेवले हेरे, यति याद गर्नुहोस् तपाईँले है। नरेन्द्रदेवले चाहिँ भोटे जात्रा चलाए, त्यो जात्रा हेर्न को गए त बरदेव गए, अथवा पहिलो भोटे जात्रा हेर्ने बरदेव भए। अर्को आधुनिक काठमाडौँका निर्माता, काठमाडौँको नामाङ्कन गर्ने, काठमाडौँको निर्माता चाहिँ गुणकामदेव हुन् भने लक्ष्मी नरसिंहले चाहिँ के गरे त काठमाडौँको नामाङ्कन गरे। अर्को प्रसङ्ग नेपालको सबैभन्दा पुरानो मन्दिर, सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर है। एउटा चाहिँ पुरानो मन्दिर, एउटा चाहिँ पुरानो प्यागोडा शैलीको मन्दिर। पुरानो मन्दिर चाहिँ स्वयम्भूनाथ भयो र प्यागोडा शैलीको पुरानो मन्दिर भनेको चाहिँ चाँगुनारायण भयो। अर्को प्रसङ्ग पशुपतिमा महास्नान गराउने राजा अभय मल्ल, पशुपतिमा पञ्चामृत स्नान गराउने राजा गिरबाण युद्ध विक्रम शाह। पशुपतिमा महास्नान चाहिँ अभय मल्लले गराएछन् भने पञ्चामृत स्नान चाहिँ गिरबाण युद्ध शाहले चाहिँ गराए। बरेवा दरबार, पुनरेवा दरबार है, बरेवा दरबार र पुनरेवा दरबार छ। बरेवा दरबार बारा, पुनरेवा दरबार रौतहट। सैना मैना, मैना मैनी एकदमै महत्त्वपूर्ण है। सैना मैना रूपन्देही, मैना मैनी उदयपुर, सैना मैना मैना मैनी। अर्को छ नेपालमा द्वैध शासन व्यवस्थाको सुरुवात, नेपालमा द्वैध शासन व्यवस्थाको अन्त्य। द्वैध शासन चाहिँ बसन्तदेवले सुरु गरे, अन्त्य चाहिँ नरेन्द्रदेवले गरे है। नेपालमा द्वैध शासन व्यवस्थाको सुरुवात राजा बसन्तदेवले र अन्त्य चाहिँ नरेन्द्रदेवले चाहिँ गरेका छन्। आजलाई यति नै। हामीले उस्ता उस्तै लाग्ने, हेर्दा पढ्दा सुन्दा र इक्जाममा चाहिँ तपाईँहरूलाई झोक्क्याउन सक्ने प्रसङ्गहरूको बारेमा हामीले छलफल गऱ्यौँ। यदि तपाईँहरू पनि यस्तै अन्य विषयवस्तुहरू चाहनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।